अफ नेपाल सिजन 7 मा टिम राजुमा रहेका मनमित, करसिङ र निता मगरमा सबैभन्दा उत्कृष्ट प्रतिस्पर्धी को र कसले टप 4 फाइनलिस्ट हुँदैछ र कसले भोइस अफ नेपालमा यदि टिम राजुले नै जित्नुपर्ने अवस्था आयो र राजुलाई अहिले दर्शकहरूले दिएको भोट सबैभन्दा धेरै रहेको छ, किनभने हामीले अनलाइन भोटिङ सर्वेक्षण गर्दा सबैभन्दा धेरै प्रतिशत भोट टिम राजुले पाएको छ र टिम राजु यस्तो कोच हुन् जसले धेरै सिजनहरू आफ्नो टिमको प्रतिस्पर्धीलाई उपाधि दिलाएका छन् भने त्यसै गरी टिम राजुलाई दर्शकहरूले यति धेरै रुचाएका छन् कि भोइसमा राजु भएन भने दर्शकहरू नै एकदमै कमले भोइस अफ नेपाल हेर्ने गर्थे। र राजुकै आज कुरा गर्नुपर्दा यी तिनजना मनमित, त्यसै गरी निता र करसिङ मध्ये यी तिनजना प्रतिस्पर्धीमध्ये टप 4 फाइनलिस्ट को बन्दैछ त, आउनुहोस् आज त्यो बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले त दर्शकहरूले दिएको भोटको आधारमा प्रतिस्पर्धीहरू अगाडि बढ्नेछन्। अहिले लाइभ सो चलिराखेको छ। लाइभ सोमा सबैभन्दा पहिले त प्रतिस्पर्धीहरू उपाधि जित्नुभन्दा पनि आफ्नै टिमसँग कडा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। जो आफ्नै टिममा कडा प्रतिस्पर्धा मार्फत टप 4 फाइनलिस्ट बन्छ उसले जित्ने सक्ने सम्भावना अर्कोतिर हुन्छ भने आज यी तिनजना व्यक्तिमा सबैभन्दा धेरै दर्शकहरूले मन पराएकी प्रतिस्पर्धी को हुन् भन्ने विषयमा चर्चा गरिराखेका छौँ। सबैभन्दा पहिले त टिम राजुबाट अहिले तिनजना प्रतिस्पर्धीमध्ये सबैभन्दा धेरै लोकप्रिय प्रतिस्पर्धी चाहिँ निता मगर रहेको हामीले पाएका छौँ। किनभने दर्शकहरूले एकजना दर्शकले एकजना प्रतिस्पर्धी रुचाउने अवस्थामा सबैभन्दा धेरै रुचाइएकी प्रतिस्पर्धी निता मगर रहेकी छन् र त्यसै गरी मनमिता रहेकी छन् र करसिङ रहेका छन्। यसरी क्रमशः हेर्ने हो भने यी तिनजनामा अझै पनि यी तिनजना मध्ये को अगाडि जान्छ भन्ने कुनै टुङ्गो छैन, किनभने दर्शकले अझै पनि कुनै एउटा एपिसोडमा अर्थात् कुनै भोटमा तलमाथि भयो भने अर्को जान पनि सक्छ। तर आज हामी विशेष गरी के कुरा गर्दैछौँ भने एकजनाले एक भोट दिने सिस्टम यदि हुन्थ्यो भने पक्कै पनि नितालाई अहिलेसम्म धेरै मत आएको थियो र राजुले यदि टप 4 फाइनलिस्टमा नितालाई लिए भने निताले जित्न सक्ने सम्भावना अर्कोतिर हुन्थ्यो। अहिले हेर्ने हो भने भोइस अफ नेपालमा महिलाहरूले जित्न सक्ने सम्भावना किन पनि छ भन्दा चारैजना कोचहरूबाट महिला प्रतिस्पर्धीहरू रहेकी छन् र योभन्दा पहिले सम्पूर्ण जति सिजनसम्म आयो 6 सिजनसम्म सबैमा पुरुषहरूले अर्थात् केटा मान्छेले मात्रै भोइसको उपाधि लिइरहँदा योपालि जुनसुकै टिमबाट पनि महिलाले जित्यो भने भोइसमा उपाधि जित्नेमा महिला पनि पर्नेछन् र इतिहास रचिनेछ। भोइसकै इतिहासमा नेपालमा जब सो चल्यो त्यो पश्चात कुनै पनि महिलाले भोइस अफ नेपाल नजितिरहँदा यो सिजन 7 मा भने जित्छन् कि भन्ने धेरै दर्शकको आश रहेको छ र महिलाले नै जित्नुपर्छ भन्ने तपाईँलाई कतिको लाग्छ, किनभने अहिलेसम्म इतिहास लेखाउनुपर्छ भन्ने कतिको लाग्छ र तपाईँ यदि महिलाले नै जित्नुपर्ने भयो भने कुन टिमको कुन महिला प्रतिस्पर्धी एकदमै उत्कृष्ट छन्, तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ। र यहाँनिर हामीले राजुको कुरा गरिरहँदा राजुमा सबैभन्दा उत्कृष्ट को छ, अर्थात् तपाईँको मनमा यसले जिते हुन्थ्यो टिम राजुबाट, अर्थात् टिम राजुबाट टप 4 फाइनलिस्ट यो पुगे हुन्थ्यो भन्ने छ भने त्यो पनि लेख्न सक्नुहुनेछ भन्दै आज शुक्रबार र शनिबार हामी पक्कै पनि अर्को एपिसोड हेर्नेछौँ र त्यहाँ को को अगाडि बढ्छन् भन्ने कुरा पक्कै पनि त्यहाँ देख्नेछौँ भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाल सिजन 7 योपालि पनि टिम प्रमोदले नै उपाधि चुम्ने प्रबल सम्भावना के छ त? आउनुहोस् आज हामी केही कारणहरूका साथ भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदले र टिम प्रमोदकै कुन प्रतिस्पर्धीले जित्दैछ भन्ने कुरा पहिले नै केही आकलन गर्नेछौँ केही कारण र आधारहरूका साथ। दर्शकवृन्द, the voice of Nepal season 7 मा रञ्जिता विश्वकर्मा तपाईँले सुन्दै आएको नाम हो र तपाईँले यदि भोइसलाई निरन्तर भोइस अफ नेपाल सिजन 7लाई निहाल्दै आउनुभएको छ भने सिजन 7मा रहेकी एक प्रतिस्पर्धी जो अरूभन्दा फरक तरिकाले भोइसमा इन्ट्री भइन् र उनैले उपाधि चुम्न सक्ने सम्भावना कतिको रहेको छ भन्ने कुराको चर्चा गरिराखेका छौँ। भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदमा रहेकी रञ्जिता विश्वकर्मा अहिले टिम प्रमोदबाट टप 3 को प्रतिनिधित्व गर्दै अगाडि बढिराखेकी छन्। उनै रञ्जिता विश्वकर्मालाई अहिले दर्शकहरूले यसरी भोटहरू गरिराखेका छन् कि धेरै दर्शकहरूले चाहिँ रञ्जिता विश्वकर्माले नै जित्नुपर्छ, किनभने उनी आफ्नो कलाले यहाँसम्म आइन् हुन त सबै व्यक्तिहरू अर्थात् सबै प्रतिस्पर्धीहरूसँग आफ्नै खुबी छ, तर रञ्जिता विश्वकर्मा भने भोइसमा सहभागी हुन नचाहेकै प्रतिस्पर्धीलाई उनको अर्थात् उनीभित्र भएको कलाले यहाँसम्म पुर्याएको हो भन्ने कुरा दर्शकहरूले अझै पनि बुझ्न जरुरी छ। किनभने उनी भोइसमा आफैले डिजिटल अडिसन नदिएर उनी दर्शक बनेर भोइस अफ नेपाल हेर्न आएकी रञ्जिता विश्वकर्मा अहिले यहाँसम्म पुगेकी छन्। रञ्जिता विश्वकर्मा कसरी भोइसमा इन्ट्री भएको थियो त? रञ्जिता विश्वकर्मा दर्शक बनेर भोइसको सुटिङ हेर्न भोइसको स्टुडियोमा पुगिन् र स्टुडियोबाट दर्शकहरूबाट जसले उत्कृष्ट गाउँछ त्यसलाई अगाडि बढाउने भन्ने एउटा नियम थियो र जुन नियमबाट उनी एक त्यस्तो प्रतिस्पर्धी बनिन् जसले चाहिँ भोइसमा आफ्नो दमदार प्रस्तुति दिएसँगै दर्शकहरूको माझबाट उनी छनौट भइन् र ती दर्शकको माझबाट छनौट भएकी प्रतिस्पर्धी रञ्जिताले ब्लाइन्ड अडिसनमै चमत्कार देखाइदिन्, चारैजना कोचहरूलाई आफूतिर घुमाउन सफल भइन्। यसरी ब्लाइन्ड अडिसनबाटै दर्शकको नजरमा छाप छोडेकी रञ्जिता विश्वकर्माले अब जित्ने सम्भावना के छ त? उनी सबैभन्दा पहिले त टिम प्रमोदमा छिन्। टिम प्रमोदको लोकप्रियता यसै छ, दर्शकहरूले टिम प्रमोद भन्दा बित्तिकै यति धेरै भोटहरू गर्छन् कि अहिलेसम्म तपाईँ सिजन 1 देखि निरन्तर 7 सम्म आइपुग्दा हेर्नुहुन्छ भने सम्भवतः सबैभन्दा धेरै सिजनहरूको उपाधि टिम प्रमोदले नै जितेका छन्। त्यसकारण पनि सबै प्रतिस्पर्धीहरू प्रमोदलाई छनौट गर्छन् र प्रमोदकोमा नै जान्छन् र रञ्जिता विश्वकर्मा एउटा यस्तो प्रतिस्पर्धी भइन् जो चाहिँ टिम प्रमोदमा गइन् र उनी फरक शैलीबाट भोइसमा आइन् र अहिले उनी कोचबाट लाग्ने सम्पूर्ण अधिकारले अगाडि बढ्ने चरणहरू सबै पार गरिसकिन् र दर्शकको मतले अगाडि बढ्ने चरण पनि उनले पार गरिसकिन् र एउटा चरण पार गरिसँगै अब टिम प्रमोदको प्रतिनिधित्व गरेर दुईजनालाई उछिन्न मात्रै बाँकी छ, जसमा युनिस रहेका छन् र पुनम रहेका छन्। यी दुईजना प्रतिस्पर्धीलाई उनले उछिन्न सकिन् र भोइसमा टिम प्रमोदको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्न सकिन् भने पक्कै पनि रञ्जिताले यो पालिको उपाधि चुम्छिन् र उनले यो पालि उपाधि चुमिन् भने उपाधि मात्रै चुम्दिनन्, भोइसमा अर्को इतिहास लेखाउँछिन्। भोइस अफ नेपालमा अहिलेसम्मको इतिहासमा एउटा नारी अर्थात् महिलाले भोइसको उपाधि चुमेको इतिहास छैन र उनीले यदि भोइसमा यदि उपाधि चुमिन् भने पक्कै पनि भोइस अफ नेपाल सिजन 7 मा अर्को इतिहास रचिनेछ, जहाँ महिलाले पहिलोपल्ट भोइस अफ नेपालको उपाधि चुम्नेछ। रञ्जिता विश्वकर्मा भोइस अफ नेपालमा आएसँगै यति धेरै दर्शकहरूले अहिले अनलाइन भोटिङ सर्भिसतिर र अनलाइन मिडियाहरूतिर हेर्ने हो भने रञ्जिताकै चर्चा रहेको छ र रञ्जिताले नै जित्नुपर्छ भन्ने धेरै दर्शकहरूको भोटहरू रहेको छ। यसरी सरस्वती हेर्ने हो भने रञ्जिता विश्वकर्मासँग खुबी पनि यति धेरै छ कि उनी भोइसमा आफ्नो स्वरको जादु निकालेर उनले चमत्कार देखाउँदै आएकी छन्। र तपाईँलाई यदि मनपर्ने प्रतिस्पर्धीको रञ्जिता विश्वकर्मा तपाईँलाई मनपर्छ भने, तपाईँले अगाडि बढेको हेर्न चाहनुहुन्छ भने रञ्जिता विश्वकर्मालाई भोट गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई अन्य प्रतिस्पर्धी अर्थात् अन्य कुनै प्रतिस्पर्धी जो चाहिँ अहिलेसम्म भोइसमा टिकिराख्नु भएको छ, कुनै प्रतिस्पर्धीले जित्नुपर्छ भन्ने लाग्छ भने त्यो पनि तपाईँले आफ्नो स्वतन्त्र मनलाई अडिग राखेर तपाईँले भोट गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु कस्तो लाग्यो त? हामी रञ्जिताको पक्षमा होइनौँ, तर अहिलेसम्म भोइसको इतिहास हेर्ने हो भने रञ्जितालाई यति धेरै माया गरिराखेको र उनी फरक शैलीले भोइसमा इन्ट्री भएकै कारण पनि हामीले आजको विषयवस्तु तयार पारेका छौँ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाल सिजन 7 मा टिम राजुमा रहेका मनमित करसिङ र निता मगरमा सबैभन्दा उत्कृष्ट प्रतिस्पर्धी को र कसले टप 4 फाइनलिस्ट हुँदैछ र कसले भोइस अफ नेपालमा यदि टिम राजुले नै जित्नुपर्ने अवस्था आयो र राजुलाई अहिले दर्शकहरूले दिएको भोट सबैभन्दा धेरै रहेको छ, किनभने हामीले अनलाइन भोटिङ सर्वेक्षण गर्दा सबैभन्दा धेरै प्रतिशत भोट टिम राजुले पाएको छ र टिम राजु यस्तो कोच हुन् जसले धेरै सिजनहरू आफ्नो टिमको प्रतिस्पर्धीलाई उपाधि दिलाएका छन् भने त्यसै गरी टिम राजुलाई दर्शकहरूले यति धेरै रुचाएका छन् कि भोइसमा राजु भएन भने दर्शकहरू नै एकदमै कमले भोइस अफ नेपाल हेर्ने गर्थे। र राजुकै आज कुरा गर्नुपर्दा यी तिनजना मनमित, त्यसै गरी निता र करसिङ मध्ये यी तिनजना प्रतिस्पर्धीमध्ये टप 4 फाइनलिस्ट को बन्दैछ त? आउनुहोस् आज त्यो बारेमा चर्चा गरौँ।
सबैभन्दा पहिले त दर्शकहरूले दिएको भोटको आधारमा प्रतिस्पर्धीहरू अगाडि बढ्नेछन्। अहिले लाइभ सो चलिराखेको छ। लाइभ सोमा सबैभन्दा पहिले त प्रतिस्पर्धीहरू उपाधि जित्नुभन्दा पनि आफ्नै टिमसँग कडा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। जो आफ्नै टिममा कडा प्रतिस्पर्धा मार्फत टप 4 फाइनलिस्ट बन्छ उसले जित्ने सक्ने सम्भावना अर्कोतिर हुन्छ भने आज यी तीनजना व्यक्तिमा सबैभन्दा धेरै दर्शकहरूले मन पराएकी प्रतिस्पर्धी को हुन् भन्ने विषयमा चर्चा गरिराखेका छौँ। सबैभन्दा पहिले त टिम राजुबाट अहिले तीनजना प्रतिस्पर्धीमध्ये सबैभन्दा धेरै लोकप्रिय प्रतिस्पर्धी चाहिँ निता मगर रहेको हामीले पाएका छौँ। किनभने दर्शकहरूले एकजना दर्शकले एकजना प्रतिस्पर्धी रुचाउने अवस्थामा सबैभन्दा धेरै रुचाइएकी प्रतिस्पर्धी निता मगर रहेकी छन् र त्यसै गरी मनमिता रहेकी छन् र कर्सिङ रहेका छन्। यसरी क्रमशः हेर्ने हो भने यी तीनजनामा अझै पनि यी तीनजना मध्ये को अगाडि जान्छ भन्ने कुनै टुङ्गो छैन। किनभने दर्शकले अझै पनि कुनै एउटा एपिसोडमा अर्थात् कुनै भोटमा तलमाथि भयो भने अर्को जान पनि सक्छ। तर आज हामी विशेष गरी के कुरा गर्दैछौँ भने एकजनाले एक भोट दिने सिस्टम यदि हुन्थ्यो भने पक्कै पनि नितालाई अहिलेसम्म धेरै मत आएको थियो र राजुले यदि टप 4 फाइनलिस्टमा नितालाई लिए भने निताले जित्न सक्ने सम्भावना अर्कोतिर हुन्थ्यो। अहिले हेर्ने हो भने भोइस अफ नेपालमा महिलाहरूले जित्न सक्ने सम्भावना किन पनि छ भन्दा चारैजना कोचहरूबाट महिला प्रतिस्पर्धीहरू रहेकी छन् र योभन्दा पहिले सम्पूर्ण जति सिजनसम्म आयो 6 सिजनसम्म सबैमा पुरुषहरूले अर्थात् केटा मान्छेले मात्रै भोइसको उपाधि लिइरहँदा योपालि जुनसुकै टिमबाट पनि महिलाले जित्यो भने भोइसमा उपाधि जित्नेमा महिला पनि पर्नेछन् र इतिहास रचिनेछ। भोइसकै इतिहासमा नेपालमा जब सो चल्यो त्यो पश्चात कुनै पनि महिलाले भोइस अफ नेपाल नजितिरहँदा यो सिजन 7 मा भने जित्छन् कि भन्ने धेरै दर्शकको आश रहेको छ र महिलाले नै जित्नुपर्छ भन्ने तपाईँलाई कतिको लाग्छ? किनभने अहिलेसम्म इतिहास लेखाउनुपर्छ भन्ने कतिको लाग्छ र तपाईँ यदि महिलाले नै जित्नुपर्ने भयो भने कुन टिमको कुन महिला प्रतिस्पर्धी एकदमै उत्कृष्ट छन्, तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ। र यहाँनिर हामीले राजुको कुरा गरिरहँदा राजुमा सबैभन्दा उत्कृष्ट को छ, अर्थात् तपाईँको मनमा यसले जिते हुन्थ्यो टिम राजुबाट, अर्थात् टिम राजुबाट टप 4 फाइनलिस्ट यो पुगे हुन्थ्यो भन्ने छ भने त्यो पनि लेख्न सक्नुहुनेछ भन्दै आज शुक्रबार र शनिबार हामी पक्कै पनि अर्को एपिसोड हेर्नेछौँ र त्यहाँ को को अगाडि बढ्छन् भन्ने कुरा पक्कै पनि त्यहाँ देख्नेछौँ भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाल सिजन 7 योपालि पनि टिम प्रमोदले नै उपाधि चुम्ने प्रबल सम्भावना के छ त? आउनुहोस् आज हामी केही कारणहरूका साथ भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदले र टिम प्रमोदकै कुन प्रतिस्पर्धीले जित्दैछ भन्ने कुरा पहिले नै केही आकलन गर्नेछौँ केही कारण र आधारहरूका साथ। दर्शकवृन्द, the voice of Nepal season 7 मा रञ्जिता विश्वकर्मा तपाईँले सुन्दै आएको नाम हो र तपाईँले यदि भोइसलाई निरन्तर भोइस अफ नेपाल सिजन 7लाई निहाल्दै आउनुभएको छ भने सिजन 7मा रहेकी एक प्रतिस्पर्धी जो अरूभन्दा फरक तरिकाले भोइसमा इन्ट्री भइन् र उनैले उपाधि चुम्न सक्ने सम्भावना कतिको रहेको छ भन्ने कुराको चर्चा गरिराखेका छौँ। भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदमा रहेकी रञ्जिता विश्वकर्मा अहिले टिम प्रमोदबाट टप 3 को प्रतिनिधित्व गर्दै अगाडि बढिराखेकी छन्। उनै रञ्जिता विश्वकर्मालाई अहिले दर्शकहरूले यसरी भोटहरू गरिराखेका छन् कि धेरै दर्शकहरूले चाहिँ रञ्जिता विश्वकर्माले नै जित्नुपर्छ, किनभने उनी आफ्नो कलाले यहाँसम्म आइन्। हुन त सबै व्यक्तिहरू अर्थात् सबै प्रतिस्पर्धीहरूसँग आफ्नै खुबी छ, तर रञ्जिता विश्वकर्मा भने भोइसमा सहभागी हुन नचाहेकै प्रतिस्पर्धीलाई उनको अर्थात् उनीभित्र भएको कलाले यहाँसम्म पुर्याएको हो भन्ने कुरा दर्शकहरूले अझै पनि बुझ्न जरुरी छ। किनभने उनी भोइसमा आफैले डिजिटल अडिसन नदिएर उनी दर्शक बनेर भोइस अफ नेपाल हेर्न आएकी रञ्जिता विश्वकर्मा अहिले यहाँसम्म पुगेकी छन्। रञ्जिता विश्वकर्मा कसरी भोइसमा इन्ट्री भएको थियो त? रञ्जिता विश्वकर्मा दर्शक बनेर भोइसको सुटिङ हेर्न भोइसको स्टुडियोमा पुगिन् र स्टुडियोबाट दर्शकहरूबाट जसले उत्कृष्ट गाउँछ त्यसलाई अगाडि बढाउने भन्ने एउटा नियम थियो र जुन नियमबाट उनी एक त्यस्तो प्रतिस्पर्धी बनिन् जसले चाहिँ भोइसमा आफ्नो दमदार प्रस्तुति दिएसँगै दर्शकहरूको माझबाट उनी छनौट भइन् र ती दर्शकको माझबाट छनौट भएकी प्रतिस्पर्धी रञ्जिताले ब्लाइन्ड अडिसनमै चमत्कार देखाइदिन्, चारैजना कोचहरूलाई आफूतिर घुमाउन सफल भइन्। यसरी ब्लाइन्ड अडिसनबाटै दर्शकको नजरमा छाप छोडेकी रञ्जिता विश्वकर्माले अब जित्ने सम्भावना के छ त? उनी सबैभन्दा पहिले त टिम प्रमोदमा छिन्। टिम प्रमोदको लोकप्रियता यसै छ, दर्शकहरूले टिम प्रमोद भन्दा बित्तिकै यति धेरै भोटहरू गर्छन् कि अहिलेसम्म तपाईँ सिजन 1 देखि निरन्तर 7 सम्म आइपुग्दा हेर्नुहुन्छ भने सम्भवतः सबैभन्दा धेरै सिजनहरूको उपाधि टिम प्रमोदले नै जितेका छन्। त्यसकारण पनि सबै प्रतिस्पर्धीहरू प्रमोदलाई छनौट गर्छन् र प्रमोदकोमा नै जान्छन्। र रञ्जिता विश्वकर्मा एउटा यस्तो प्रतिस्पर्धी भइन् जो चाहिँ टिम प्रमोदमा गइन् र उनी फरक शैलीबाट भोइसमा आइन् र अहिले उनी कोचबाट लाग्ने सम्पूर्ण अधिकारले अगाडि बढ्ने चरणहरू सबै पार गरिसकिन् र दर्शकको मतले अगाडि बढ्ने चरण पनि उनले पार गरिसकिन्। र एउटा चरण पार गरिसँगै अब टिम प्रमोदको प्रतिनिधित्व गरेर दुईजनालाई उछिन्न मात्रै बाँकी छ, जसमा युनिस रहेका छन् र पुनम रहेका छन्। यी दुईजना प्रतिस्पर्धीलाई उनले उछिन्न सकिन् र भोइसमा टिम प्रमोदको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्न सकिन् भने पक्कै पनि रञ्जिताले योपालिको उपाधि चुम्छिन्। र उनले योपालि उपाधि चुमिन् भने उपाधि मात्रै चुम्दिनन्, भोइसमा अर्को इतिहास लेखाउँछिन्। भोइस अफ नेपालमा अहिलेसम्मको इतिहासमा एउटा नारी अर्थात् महिलाले भोइसको उपाधि चुमेको इतिहास छैन र उनीले यदि भोइसमा यदि उपाधि चुमिन् भने पक्कै पनि भोइस अफ नेपाल सिजन 7 मा अर्को इतिहास रचिनेछ, जहाँ महिलाले पहिलोपल्ट भोइस अफ नेपालको उपाधि चुम्नेछ। रञ्जिता विश्वकर्मा भोइस अफ नेपालमा आएसँगै यति धेरै दर्शकहरूले अहिले अनलाइन भोटिङ सर्भिसतिर र अनलाइन मिडियाहरूतिर हेर्ने हो भने रञ्जिताकै चर्चा रहेको छ र रञ्जिताले नै जित्नुपर्छ भन्ने धेरै दर्शकहरूको भोटहरू रहेको छ। यसरी सरस्वती हेर्ने हो भने रञ्जिता विश्वकर्मासँग खुबी पनि यति धेरै छ कि उनी भोइसमा आफ्नो स्वरको जादु निकालेर उनले चमत्कार देखाउँदै आएकी छन्। र तपाईँलाई यदि मनपर्ने प्रतिस्पर्धीको रञ्जिता विश्वकर्मा तपाईँलाई मनपर्छ भने, तपाईँले अगाडि बढेको हेर्न चाहनुहुन्छ भने रञ्जिता विश्वकर्मालाई भोट गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई अन्य प्रतिस्पर्धी अर्थात् अन्य कुनै प्रतिस्पर्धी जो चाहिँ अहिलेसम्म भोइसमा टिकिराख्नु भएको छ, कुनै प्रतिस्पर्धीले जित्नुपर्छ भन्ने लाग्छ भने त्यो पनि तपाईँले आफ्नो स्वतन्त्र मनलाई अडिग राखेर तपाईँले भोट गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु कस्तो लाग्यो त? हामी रञ्जिताको पक्षमा होइनौँ, तर अहिलेसम्म भोइसको इतिहास हेर्ने हो भने रञ्जितालाई यति धेरै माया गरिराखेको र उनी फरक शैलीले भोइसमा इन्ट्री भएकै कारण पनि हामीले आजको विषयवस्तु तयार पारेका छौँ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाल सिजन 7 मा टिम राजुमा रहेका मनमित करसिङ र निता मगरमा सबैभन्दा उत्कृष्ट प्रतिस्पर्धी को र कसले टप फोर फाइनलिस्ट हुँदैछ र कसले भोइस अफ नेपालमा यदि टिम राजुले नै जित्नुपर्ने अवस्था आयो र राजुलाई अहिले दर्शकहरूले दिएको भोट सबैभन्दा धेरै रहेको छ, किनभने हामीले अनलाइन भोटिङ सर्वेक्षण गर्दा सबैभन्दा धेरै प्रतिशत भोट टिम राजुले पाएको छ र टिम राजु यस्तो कोच हुन् जसले धेरै सिजनहरू आफ्नो टिमको प्रतिस्पर्धीलाई उपाधि दिलाएका छन् भने त्यसै गरी टिम राजुलाई दर्शकहरूले यति धेरै रुचाएका छन् कि भोइसमा राजु भएन भने दर्शकहरू नै एकदमै कमले भोइस अफ नेपाल हेर्ने गर्थे। र राजुकै आज कुरा गर्नुपर्दा यी तिनजना मनमित, त्यसै गरी निता र करसिङ मध्ये यी तिनजना प्रतिस्पर्धीमध्ये टप फोर फाइनलिस्ट को बन्दैछ त? आउनुहोस् आज त्यो बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले त दर्शकहरूले दिएको भोटको आधारमा प्रतिस्पर्धीहरू अगाडि बढ्नेछन्। अहिले लाइभ सो चलिराखेको छ। लाइभ सोमा सबैभन्दा पहिले त प्रतिस्पर्धीहरू उपाधि जित्नुभन्दा पनि आफ्नै टिमसँग कडा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। जो आफ्नै टिममा कडा प्रतिस्पर्धा मार्फत टप फोर फाइनलिस्ट बन्छ उसले जित्ने सक्ने सम्भावना अर्कोतिर हुन्छ भने आज यी तिनजना व्यक्तिमा सबैभन्दा धेरै दर्शकहरूले मन पराएकी प्रतिस्पर्धी को हुन् भन्ने विषयमा चर्चा गरिराखेका छौँ। सबैभन्दा पहिले त टिम राजुबाट अहिले तिनजना प्रतिस्पर्धीमध्ये सबैभन्दा धेरै लोकप्रिय प्रतिस्पर्धी चाहिँ निता मगर रहेको हामीले पाएका छौँ। किनभने दर्शकहरूले एकजना दर्शकले एकजना प्रतिस्पर्धी रुचाउने अवस्थामा सबैभन्दा धेरै रुचाइएकी प्रतिस्पर्धी निता मगर रहेकी छन् र त्यसै गरी मनमिता रहेकी छन् र करसिङ रहेका छन्। यसरी क्रमशः हेर्ने हो भने यी तिनजनामा अझै पनि यी तीनजना मध्ये को अगाडि जान्छ भन्ने कुनै टुङ्गो छैन, किनभने दर्शकले अझै पनि कुनै एउटा एपिसोडमा अर्थात् कुनै भोटमा तलमाथि भयो भने अर्को जान पनि सक्छ। तर आज हामी विशेष गरी के कुरा गर्दैछौँ भने एकजनाले एक भोट दिने सिस्टम यदि हुन्थ्यो भने पक्कै पनि नितालाई अहिलेसम्म धेरै मत आएको थियो र राजुले यदि टप 4 फाइनलिस्टमा नितालाई लिए भने निताले जित्न सक्ने सम्भावना अर्कोतिर हुन्थ्यो। अहिले हेर्ने हो भने भोइस अफ नेपालमा महिलाहरूले जित्न सक्ने सम्भावना किन पनि छ भन्दा चारैजना कोचहरूबाट महिला प्रतिस्पर्धीहरू रहेकी छन् र योभन्दा पहिले सम्पूर्ण जति सिजनसम्म आयो 6 सिजनसम्म सबैमा पुरुषहरूले अर्थात् केटा मान्छेले मात्रै भोइसको उपाधि लिइरहँदा योपालि जुनसुकै टिमबाट पनि महिलाले जित्यो भने भोइसमा उपाधि जित्नेमा महिला पनि पर्नेछन् र इतिहास रचिनेछ। भोइसकै इतिहासमा नेपालमा जब सो चल्यो त्यो पश्चात कुनै पनि महिलाले भोइस अफ नेपाल नजितिरहँदा यो सिजन 7 मा भने जित्छन् कि भन्ने धेरै दर्शकको आश रहेको छ र महिलाले नै जित्नुपर्छ भन्ने तपाईँलाई कतिको लाग्छ, किनभने अहिलेसम्म इतिहास लेखाउनुपर्छ भन्ने कतिको लाग्छ र तपाईँ यदि महिलाले नै जित्नुपर्ने भयो भने कुन टिमको कुन महिला प्रतिस्पर्धी एकदमै उत्कृष्ट छन्, तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। र आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ। र यहाँनिर हामीले राजुको कुरा गरिरहँदा राजुमा सबैभन्दा उत्कृष्ट को छ, अर्थात् तपाईँको मनमा यसले जिते हुन्थ्यो टिम राजुबाट, अर्थात् टिम राजुबाट टप 4 फाइनलिस्ट यो पुगे हुन्थ्यो भन्ने छ भने त्यो पनि लेख्न सक्नुहुनेछ भन्दै आज शुक्रबार र शनिबार हामी पक्कै पनि अर्को एपिसोड हेर्नेछौँ र त्यहाँ को को अगाडि बढ्छन् भन्ने कुरा पक्कै पनि त्यहाँ देख्नेछौँ भन्दै बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाल सिजन 7 योपालि पनि टिम प्रमोदले नै उपाधि चुम्ने प्रबल सम्भावना के छ त? आउनुहोस् आज हामी केही कारणहरूका साथ भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदले र टिम प्रमोदकै कुन प्रतिस्पर्धीले जित्दैछ भन्ने कुरा पहिले नै केही आकलन गर्नेछौँ केही कारण र आधारहरूका साथ। दर्शकवृन्द, the voice of Nepal season 7 मा रञ्जिता विश्वकर्मा तपाईँले सुन्दै आएको नाम हो र तपाईँले यदि भोइसलाई निरन्तर भोइस अफ नेपाल सिजन 7 लाई निहाल्दै आउनुभएको छ भने सिजन 7 मा रहेकी एक प्रतिस्पर्धी जो अरूभन्दा फरक तरिकाले भोइसमा इन्ट्री भइन् र उनैले उपाधि चुम्न सक्ने सम्भावना कतिको रहेको छ भन्ने कुराको चर्चा गरिराखेका छौँ। भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदमा रहेकी रञ्जिता विश्वकर्मा अहिले टिम प्रमोदबाट टप 3 को प्रतिनिधित्व गर्दै अगाडि बढिराखेकी छन्। उनै रञ्जिता विश्वकर्मालाई अहिले दर्शकहरूले यसरी भोटहरू गरिराखेका छन् कि धेरै दर्शकहरूले चाहिँ रञ्जिता विश्वकर्माले नै जित्नुपर्छ, किनभने उनी आफ्नो कलाले यहाँसम्म आइन्। हुन त सबै व्यक्तिहरू अर्थात् सबै प्रतिस्पर्धीहरूसँग आफ्नै खुबी छ, तर रञ्जिता विश्वकर्मा भने भोइसमा सहभागी हुन नचाहेकै प्रतिस्पर्धीलाई उनको अर्थात् उनीभित्र भएको कलाले यहाँसम्म पुर्याएको हो भन्ने कुरा दर्शकहरूले अझै पनि बुझ्न जरुरी छ, किनभने उनी भोइसमा आफैले डिजिटल अडिसन नदिएर उनी दर्शक बनेर भोइस अफ नेपाल हेर्न आएकी रञ्जिता विश्वकर्मा अहिले यहाँसम्म पुगेकी छन्। रञ्जिता विश्वकर्मा कसरी भोइसमा इन्ट्री भएको थियो त? रञ्जिता विश्वकर्मा दर्शक बनेर भोइसको सुटिङ हेर्न भोइसको स्टुडियोमा पुगिन् र स्टुडियोबाट दर्शकहरूबाट जसले उत्कृष्ट गाउँछ त्यसलाई अगाडि बढाउने भन्ने एउटा नियम थियो र जुन नियमबाट उनी एक त्यस्तो प्रतिस्पर्धी बनिन् जसले चाहिँ भोइसमा आफ्नो दमदार प्रस्तुति दिएसँगै दर्शकहरूको माझबाट उनी छनौट भइन् र ती दर्शकको माझबाट छनौट भएकी प्रतिस्पर्धी रञ्जिताले ब्लाइन्ड अडिसनमै चमत्कार देखाइदिन्, चारैजना कोचहरूलाई आफूतिर घुमाउन सफल भइन्। यसरी ब्लाइन्ड अडिसनबाटै दर्शकको नजरमा छाप छोडेकी रञ्जिता विश्वकर्माले अब जित्ने सम्भावना के छ त? उनी सबैभन्दा पहिले त टिम प्रमोदमा छिन्। टिम प्रमोदको लोकप्रियता यसै छ, दर्शकहरूले टिम प्रमोद भन्दा बित्तिकै यति धेरै भोटहरू गर्छन् कि अहिलेसम्म तपाईँ सिजन 1 देखि निरन्तर 7 सम्म आइपुग्दा हेर्नुहुन्छ भने सम्भवतः सबैभन्दा धेरै सिजनहरूको उपाधि टिम प्रमोदले नै जितेका छन्। त्यसकारण पनि सबै प्रतिस्पर्धीहरू प्रमोदलाई छनौट गर्छन् र प्रमोदकोमा नै जान्छन् र रञ्जिता विश्वकर्मा एउटा यस्तो प्रतिस्पर्धी भइन् जो चाहिँ टिम प्रमोदमा गइन् र उनी फरक शैलीबाट भोइसमा आइन् र अहिले उनी कोचबाट लाग्ने सम्पूर्ण अधिकारले अगाडि बढ्ने चरणहरू सबै पार गरिसकिन् र दर्शकको मतले अगाडि बढ्ने चरण पनि उनले पार गरिसकिन् र एउटा चरण पार गरिसँगै अब टिम प्रमोदको प्रतिनिधित्व गरेर दुईजनालाई उछिन्न मात्रै बाँकी छ, जसमा युनिस रहेका छन् र पुनम रहेका छन्। यी दुईजना प्रतिस्पर्धीलाई उनले उछिन्न सकिन् र भोइसमा टिम प्रमोदको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्न सकिन् भने पक्कै पनि रञ्जिताले योपालिको उपाधि चुम्छिन् र उनले योपालि उपाधि चुमिन् भने उपाधि मात्रै चुम्दिनन्, भोइसमा अर्को इतिहास लेखाउँछिन्। भोइस अफ नेपालमा अहिलेसम्मको इतिहासमा एउटा नारी अर्थात् महिलाले भोइसको उपाधि चुमेको इतिहास छैन र उनीले यदि भोइसमा उपाधि चुमिन् भने पक्कै पनि भोइस अफ नेपाल सिजन 7 मा अर्को इतिहास रचिनेछ, जहाँ महिलाले पहिलोपल्ट भोइस अफ नेपालको उपाधि चुम्नेछ। रञ्जिता विश्वकर्मा भोइस अफ नेपालमा आएसँगै यति धेरै दर्शकहरूले अहिले अनलाइन भोटिङ सर्भिसतिर र अनलाइन मिडियाहरूतिर हेर्ने हो भने रञ्जिताकै चर्चा रहेको छ र रञ्जिताले नै जित्नुपर्छ भन्ने धेरै दर्शकहरूको भोटहरू रहेको छ। यसरी सरस्वती हेर्ने हो भने रञ्जिता विश्वकर्मासँग खुबी पनि यति धेरै छ कि उनी भोइसमा आफ्नो स्वरको जादु निकालेर उनले चमत्कार देखाउँदै आएकी छन्। र तपाईँलाई यदि मनपर्ने प्रतिस्पर्धीको रञ्जिता विश्वकर्मा तपाईँलाई मनपर्छ भने, तपाईँले अगाडि बढेको हेर्न चाहनुहुन्छ भने रञ्जिता विश्वकर्मालाई भोट गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई अन्य प्रतिस्पर्धी अर्थात् अन्य कुनै प्रतिस्पर्धी जो चाहिँ अहिलेसम्म भोइसमा टिकिराख्नु भएको छ, कुनै प्रतिस्पर्धीले जित्नुपर्छ भन्ने लाग्छ भने त्यो पनि तपाईँले आफ्नो स्वतन्त्र मनलाई अडिग राखेर तपाईँले भोट गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु कस्तो लाग्यो त? हामी रञ्जिताको पक्षमा होइनौँ, तर अहिलेसम्म भोइसको इतिहास हेर्ने हो भने रञ्जितालाई यति धेरै माया गरिराखेको र उनी फरक शैलीले भोइसमा इन्ट्री भएकै कारण पनि हामीले आजको विषयवस्तु तयार पारेका छौँ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाल सिजन 7 मा टिम राजुमा रहेका मनमित करसिङ र निता मगरमा सबैभन्दा उत्कृष्ट प्रतिस्पर्धी को र कसले टप 4 फाइनलिस्ट हुँदैछ र कसले भोइस अफ नेपालमा यदि टिम राजुले नै जित्नुपर्ने अवस्था आयो र राजुलाई अहिले दर्शकहरूले दिएको भोट सबैभन्दा धेरै रहेको छ, किनभने हामीले अनलाइन भोटिङ सर्वेक्षण गर्दा सबैभन्दा धेरै प्रतिशत भोट टिम राजुले पाएको छ र टिम राजु यस्तो कोच हुन् जसले धेरै सिजनहरू आफ्नो टिमको प्रतिस्पर्धीलाई उपाधि दिलाएका छन् भने त्यसै गरी टिम राजुलाई दर्शकहरूले यति धेरै रुचाएका छन् कि भोइसमा राजु भएन भने दर्शकहरू नै एकदमै कमले भोइस अफ नेपाल हेर्ने गर्थे। र राजुकै आज कुरा गर्नुपर्दा यी तीनजना मनमित, त्यसै गरी निता र करसिङ मध्ये यी तीनजना प्रतिस्पर्धीमध्ये टप 4 फाइनलिस्ट को बन्दैछ त? आउनुहोस् आज त्यो बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले त दर्शकहरूले दिएको भोटको आधारमा प्रतिस्पर्धीहरू अगाडि बढ्नेछन्। अहिले लाइभ सो चलिराखेको छ। लाइभ सोमा सबैभन्दा पहिले त प्रतिस्पर्धीहरू उपाधि जित्नुभन्दा पनि आफ्नै टिमसँग कडा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। जो आफ्नै टिममा कडा प्रतिस्पर्धा मार्फत टप 4 फाइनलिस्ट बन्छ उसले जित्ने सक्ने सम्भावना अर्कोतिर हुन्छ भने आज यी तीनजना व्यक्तिमा सबैभन्दा धेरै दर्शकहरूले मन पराएकी प्रतिस्पर्धी को हुन् भन्ने विषयमा चर्चा गरिराखेका छौँ। सबैभन्दा पहिले त टिम राजुबाट अहिले तीनजना प्रतिस्पर्धीमध्ये सबैभन्दा धेरै लोकप्रिय प्रतिस्पर्धी चाहिँ निता मगर रहेको हामीले पाएका छौँ। किनभने दर्शकहरूले एकजना दर्शकले एकजना प्रतिस्पर्धी रुचाउने अवस्थामा सबैभन्दा धेरै रुचाइएकी प्रतिस्पर्धी निता मगर रहेकी छन् र त्यसै गरी मनमिता रहेकी छन् र करसिङ रहेका छन्। यसरी क्रमशः हेर्ने हो भने यी तीनजनामा अझै पनि यी तीनजना मध्ये को अगाडि जान्छ भन्ने कुनै टुङ्गो छैन, किनभने दर्शकले अझै पनि कुनै एउटा एपिसोडमा अर्थात् कुनै भोटमा तलमाथि भयो भने अर्को जान पनि सक्छ। तर आज हामी विशेष गरी के कुरा गर्दैछौँ भने एकजनाले एक भोट दिने सिस्टम यदि हुन्थ्यो भने पक्कै पनि नितालाई अहिलेसम्म धेरै मत आएको थियो र राजुले यदि टप 4 फाइनलिस्टमा नितालाई लिए भने निताले जित्न सक्ने सम्भावना अर्कोतिर हुन्थ्यो। अहिले हेर्ने हो भने भोइस अफ नेपालमा महिलाहरूले जित्न सक्ने सम्भावना किन पनि छ भन्दा चारैजना कोचहरूबाट महिला प्रतिस्पर्धीहरू रहेकी छन् र योभन्दा पहिले सम्पूर्ण जति सिजनसम्म आयो 6 सिजनसम्म सबैमा पुरुषहरूले अर्थात् केटा मान्छेले मात्रै भोइसको उपाधि लिइरहँदा योपालि जुनसुकै टिमबाट पनि महिलाले जित्यो भने भोइसमा उपाधि जित्नेमा महिला पनि पर्नेछन् र इतिहास रचिनेछ। भोइसकै इतिहासमा नेपालमा जब सो चल्यो त्यो पश्चात कुनै पनि महिलाले भोइस अफ नेपाल नजितिरहँदा यो सिजन 7 मा भने जित्छन् कि भन्ने धेरै दर्शकको आश रहेको छ र महिलाले नै जित्नुपर्छ भन्ने तपाईँलाई कतिको लाग्छ, किनभने अहिलेसम्म इतिहास लेखाउनुपर्छ भन्ने कतिको लाग्छ र तपाईँ यदि महिलाले नै जित्नुपर्ने भयो भने कुन टिमको कुन महिला प्रतिस्पर्धी एकदमै उत्कृष्ट छन्, तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। र आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ। र यहाँनिर हामीले राजुको कुरा गरिरहँदा राजुमा सबैभन्दा उत्कृष्ट को छ, अर्थात् तपाईँको मनमा यसले जिते हुन्थ्यो टिम राजुबाट, अर्थात् टिम राजुबाट टप 4 फाइनलिस्ट यो पुगे हुन्थ्यो भन्ने छ भने त्यो पनि लेख्न सक्नुहुनेछ भन्दै आज शुक्रबार र शनिबार हामी पक्कै पनि अर्को एपिसोड हेर्नेछौँ र त्यहाँ को को अगाडि बढ्छन् भन्ने कुरा पक्कै पनि त्यहाँ देख्नेछौँ भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाल सिजन 7 योपालि पनि टिम प्रमोदले नै उपाधि चुम्ने प्रबल सम्भावना के छ त? आउनुहोस् आज हामी केही कारणहरूका साथ भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदले र टिम प्रमोदकै कुन प्रतिस्पर्धीले जित्दैछ भन्ने कुरा पहिले नै केही आकलन गर्नेछौँ केही कारण र आधारहरूका साथ। दर्शकवृन्द, the voice of Nepal season 7 मा रञ्जिता विश्वकर्मा तपाईँले सुन्दै आएको नाम हो र तपाईँले यदि भोइसलाई निरन्तर भोइस अफ नेपाल सिजन 7लाई निहाल्दै आउनुभएको छ भने सिजन 7 मा रहेकी एक प्रतिस्पर्धी जो अरूभन्दा फरक तरिकाले भोइसमा इन्ट्री भइन् र उनैले उपाधि चुम्न सक्ने सम्भावना कतिको रहेको छ भन्ने कुराको चर्चा गरिराखेका छौँ। भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदमा रहेकी रञ्जिता विश्वकर्मा अहिले टिम प्रमोदबाट टप 3 को प्रतिनिधित्व गर्दै अगाडि बढिराखेकी छन्। उनै रञ्जिता विश्वकर्मालाई अहिले दर्शकहरूले यसरी भोटहरू गरिराखेका छन् कि धेरै दर्शकहरूले चाहिँ रञ्जिता विश्वकर्माले नै जित्नुपर्छ, किनभने उनी आफ्नो कलाले यहाँसम्म आइन्। हुन त सबै व्यक्तिहरू अर्थात् सबै प्रतिस्पर्धीहरूसँग आफ्नै खुबी छ, तर रञ्जिता विश्वकर्मा भने भोइसमा सहभागी हुन नचाहेकै प्रतिस्पर्धीलाई उनको अर्थात् उनीभित्र भएको कलाले यहाँसम्म पुर्याएको हो भन्ने कुरा दर्शकहरूले अझै पनि बुझ्न जरुरी छ, किनभने उनी भोइसमा आफैले डिजिटल अडिसन नदिएर उनी दर्शक बनेर भोइस अफ नेपाल हेर्न आएकी रञ्जिता विश्वकर्मा अहिले यहाँसम्म पुगेकी छन्। रञ्जिता विश्वकर्मा कसरी भोइसमा इन्ट्री भएको थियो त? रञ्जिता विश्वकर्मा दर्शक बनेर भोइसको सुटिङ हेर्न भोइसको स्टुडियोमा पुगिन् र स्टुडियोबाट दर्शकहरूबाट जसले उत्कृष्ट गाउँछ त्यसलाई अगाडि बढाउने भन्ने एउटा नियम थियो र जुन नियमबाट उनी एक त्यस्तो प्रतिस्पर्धी बनिन् जसले चाहिँ भोइसमा आफ्नो दमदार प्रस्तुति दिएसँगै दर्शकहरूको माझबाट उनी छनौट भइन् र ती दर्शकको माझबाट छनौट भएकी प्रतिस्पर्धी रञ्जिताले ब्लाइन्ड अडिसनमै चमत्कार देखाइदिन्, चारैजना कोचहरूलाई आफूतिर घुमाउन सफल भइन्। यसरी ब्लाइन्ड अडिसनबाटै दर्शकको नजरमा छाप छोडेकी रञ्जिता विश्वकर्माले अब जित्ने सम्भावना के छ त? उनी सबैभन्दा पहिले त टिम प्रमोदमा छिन्। टिम प्रमोदको लोकप्रियता यसै छ, दर्शकहरूले टिम प्रमोद भन्दा बित्तिकै यति धेरै भोटहरू गर्छन् कि अहिलेसम्म तपाईँ सिजन 1 देखि निरन्तर 7 सम्म आइपुग्दा हेर्नुहुन्छ भने सम्भवतः सबैभन्दा धेरै सिजनहरूको उपाधि टिम प्रमोदले नै जितेका छन्। त्यसकारण पनि सबै प्रतिस्पर्धीहरू प्रमोदलाई छनौट गर्छन् र प्रमोदकोमा नै जान्छन् र रञ्जिता विश्वकर्मा एउटा यस्तो प्रतिस्पर्धी भइन् जो चाहिँ टिम प्रमोदमा गइन् र उनी फरक शैलीबाट भोइसमा आइन् र अहिले उनी कोचबाट लाग्ने सम्पूर्ण अधिकारले अगाडि बढ्ने चरणहरू सबै पार गरिसकिन् र दर्शकको मतले अगाडि बढ्ने चरण पनि उनले पार गरिसकिन् र एउटा चरण पार गरिसँगै अब टिम प्रमोदको प्रतिनिधित्व गरेर दुईजनालाई उछिन्न मात्रै बाँकी छ, जसमा युनिस रहेका छन् र पुनम रहेका छन्। यी दुईजना प्रतिस्पर्धीलाई उनले उछिन्न सकिन् र भोइसमा टिम प्रमोदको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्न सकिन् भने पक्कै पनि रञ्जिताले यो पालिको उपाधि चुम्छिन् र उनले यो पालि उपाधि चुमिन् भने उपाधि मात्रै चुम्दिनन्, भोइसमा अर्को इतिहास लेखाउँछिन्। भोइस अफ नेपालमा अहिलेसम्मको इतिहासमा एउटा नारी अर्थात् महिलाले भोइसको उपाधि चुमेको इतिहास छैन र उनीले यदि भोइसमा उपाधि चुमिन् भने पक्कै पनि भोइस अफ नेपाल सिजन 7 मा अर्को इतिहास रचिनेछ, जहाँ महिलाले पहिलोपल्ट भोइस अफ नेपालको उपाधि चुम्नेछ। रञ्जिता विश्वकर्मा भोइस अफ नेपालमा आएसँगै यति धेरै दर्शकहरूले अहिले अनलाइन भोटिङ सर्भिसतिर र अनलाइन मिडियाहरूतिर हेर्ने हो भने रञ्जिताकै चर्चा रहेको छ र रञ्जिताले नै जित्नुपर्छ भन्ने धेरै दर्शकहरूको भोटहरू रहेको छ। यसरी सरस्वती हेर्ने हो भने रञ्जिता विश्वकर्मासँग खुबी पनि यति धेरै छ कि उनी भोइसमा आफ्नो स्वरको जादु निकालेर उनले चमत्कार देखाउँदै आएकी छन्। र तपाईँलाई यदि मनपर्ने प्रतिस्पर्धीको रञ्जिता विश्वकर्मा तपाईँलाई मनपर्छ भने, तपाईँले अगाडि बढेको हेर्न चाहनुहुन्छ भने रञ्जिता विश्वकर्मालाई भोट गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई अन्य प्रतिस्पर्धी अर्थात् अन्य कुनै प्रतिस्पर्धी जो चाहिँ अहिलेसम्म भोइसमा टिकिराख्नु भएको छ, कुनै प्रतिस्पर्धीले जित्नुपर्छ भन्ने लाग्छ भने त्यो पनि तपाईँले आफ्नो स्वतन्त्र मनलाई अडिग राखेर तपाईँले भोट गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु कस्तो लाग्यो त? हामी रञ्जिताको पक्षमा होइनौँ, तर अहिलेसम्म भोइसको इतिहास हेर्ने हो भने रञ्जितालाई यति धेरै माया गरिराखेको र उनी फरक शैलीले भोइसमा इन्ट्री भएकै कारण पनि हामीले आजको विषयवस्तु तयार पारेका छौँ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाल सिजन 7 मा टिम राजुमा रहेका मनमित करसिङ र निता मगरमा सबैभन्दा उत्कृष्ट प्रतिस्पर्धी को र कसले टप 4 फाइनलिस्ट हुँदैछ र कसले भोइस अफ नेपालमा यदि टिम राजुले नै जित्नुपर्ने अवस्था आयो र राजुलाई अहिले दर्शकहरूले दिएको भोट सबैभन्दा धेरै रहेको छ, किनभने हामीले अनलाइन भोटिङ सर्वेक्षण गर्दा सबैभन्दा धेरै प्रतिशत भोट टिम राजुले पाएको छ र टिम राजु यस्तो कोच हुन् जसले धेरै सिजनहरू आफ्नो टिमको प्रतिस्पर्धीलाई उपाधि दिलाएका छन् भने त्यसै गरी टिम राजुलाई दर्शकहरूले यति धेरै रुचाएका छन् कि भोइसमा राजु भएन भने दर्शकहरू नै एकदमै कमले भोइस अफ नेपाल हेर्ने गर्थे। र राजुकै आज कुरा गर्नुपर्दा यी तिनजना मनमित, त्यसै गरी निता र करसिङ मध्ये यी तिनजना प्रतिस्पर्धीमध्ये टप 4 फाइनलिस्ट को बन्दैछ त? आउनुहोस् आज त्यो बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले त दर्शकहरूले दिएको भोटको आधारमा प्रतिस्पर्धीहरू अगाडि बढ्नेछन्। अहिले लाइभ सो चलिराखेको छ। लाइभ सोमा सबैभन्दा पहिले त प्रतिस्पर्धीहरू उपाधि जित्नुभन्दा पनि आफ्नै टिमसँग कडा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। जो आफ्नै टिममा कडा प्रतिस्पर्धा मार्फत टप 4 फाइनलिस्ट बन्छ उसले जित्ने सक्ने सम्भावना अर्कोतिर हुन्छ भने आज यी तिनजना व्यक्तिमा सबैभन्दा धेरै दर्शकहरूले मन पराएकी प्रतिस्पर्धी को हुन् भन्ने विषयमा चर्चा गरिराखेका छौँ। सबैभन्दा पहिले त टिम राजुबाट अहिले तिनजना प्रतिस्पर्धीमध्ये सबैभन्दा धेरै लोकप्रिय प्रतिस्पर्धी चाहिँ निता मगर रहेको हामीले पाएका छौँ। किनभने दर्शकहरूले एकजना दर्शकले एकजना प्रतिस्पर्धी रुचाउने अवस्थामा सबैभन्दा धेरै रुचाइएकी प्रतिस्पर्धी निता मगर रहेकी छन् र त्यसै गरी मनमिता रहेकी छन् र करसिङ रहेका छन्। यसरी क्रमशः हेर्ने हो भने यी तिनजनामा अझै पनि यी तिनजना मध्ये को अगाडि जान्छ भन्ने कुनै टुङ्गो छैन, किनभने दर्शकले अझै पनि कुनै एउटा एपिसोडमा अर्थात् कुनै भोटमा तलमाथि भयो भने अर्को जान पनि सक्छ। तर आज हामी विशेष गरी के कुरा गर्दैछौँ भने एकजनाले एक भोट दिने सिस्टम यदि हुन्थ्यो भने पक्कै पनि नितालाई अहिलेसम्म धेरै मत आएको थियो र राजुले यदि टप 4 फाइनलिस्टमा नितालाई लिए भने निताले जित्न सक्ने सम्भावना अर्कोतिर हुन्थ्यो। अहिले हेर्ने हो भने भोइस अफ नेपालमा महिलाहरूले जित्न सक्ने सम्भावना किन पनि छ भन्दा चारैजना कोचहरूबाट महिला प्रतिस्पर्धीहरू रहेकी छन् र योभन्दा पहिले सम्पूर्ण जति सिजनसम्म आयो 6 सिजनसम्म सबैमा पुरुषहरूले अर्थात् केटा मान्छेले मात्रै भोइसको उपाधि लिइरहँदा योपालि जुनसुकै टिमबाट पनि महिलाले जित्यो भने भोइसमा उपाधि जित्नेमा महिला पनि पर्नेछन् र इतिहास रचिनेछ। भोइसकै इतिहासमा नेपालमा जब सो चल्यो त्यो पश्चात कुनै पनि महिलाले भोइस अफ नेपाल नजितिरहँदा यो सिजन 7 मा भने जित्छन् कि भन्ने धेरै दर्शकको आश रहेको छ र महिलाले नै जित्नुपर्छ भन्ने तपाईँलाई कतिको लाग्छ, किनभने अहिलेसम्म इतिहास लेखाउनुपर्छ भन्ने कतिको लाग्छ र तपाईँ यदि महिलाले नै जित्नुपर्ने भयो भने कुन टिमको कुन महिला प्रतिस्पर्धी एकदमै उत्कृष्ट छन् तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। र आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ। र यहाँनिर हामीले राजुको कुरा गरिरहँदा राजुमा सबैभन्दा उत्कृष्ट को छ अर्थात् तपाईँको मनमा यसले जिते हुन्थ्यो टिम राजुबाट, अर्थात् टिम राजुबाट टप 4 फाइनलिस्ट यो पुगे हुन्थ्यो भन्ने छ भने त्यो पनि लेख्न सक्नुहुनेछ भन्दै आज शुक्रबार र शनिबार हामी पक्कै पनि अर्को एपिसोड हेर्नेछौँ र त्यहाँ को को अगाडि बढ्छन् भन्ने कुरा पक्कै पनि त्यहाँ देख्नेछौँ भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।